प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर आजको यस विद्यालयको 65औं वार्षिकोत्सवको समुद्घाटन गर्दै हुनुहुन्छ।
44,111 रुपियाँको आम्दानी खर्च रहेको छ। जसमध्ये हामीले विद्यालयबाट चन्दा सहयोग आदि इत्यादिबाट 17 लाख रुपियाँ आम्दानी गरेका छौँ भने अरू सबै शीर्षकहरू ब्याङ्क मौजात 23 लाख रुपियाँ गत वर्षको थियो र अरू बाँकी सबै आम्दानी नेपाल सरकारबाट नगरपालिकाबाट भएको र जुन जुन शीर्षकमा प्राप्त भएको थियो त्यही त्यही शीर्षकमा हामीले सरकारबाट प्राप्त भएको रकम खर्च गरेका छौँ भने हामीले विद्यालयबाट आम्दानी गरेको 16-17 लाख रुपियाँ हामीले आन्तरिक स्रोतमा व्यवस्थापन गरेका शिक्षकहरूको तलब भत्ता, विद्यार्थीहरूका लागि विभिन्न किसिमका शैक्षिक सामग्रीहरू, उपचार खर्च, खानेपानी, बिजुली लगायतका कुराहरूमा खर्च गरिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्दै हामी विद्यार्थी कल्याण कोष भनेर स्थापना गर्ने अभियानमा जुटेका छौँ र आजैदेखि म यो विद्यार्थी कल्याण कोष स्थापना गर्ने अभियानलाई पनि यहाँहरूले समर्थन गरिदिनु हुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
दुईटा वार्डको पनि त्यत्तिकै माया रहेको, अभिभावकहरूको पनि त्यत्तिकै माया र सक्रियताले आज यो विद्यालय एउटा नमुनाको रूपमा अगाडि बढिरहेको छ। नतिजाको हिसाबले पनि यहाँ पुरस्कृत हुनुभएको छ। म ती सबै पुरस्कृत हुने गुरुवर्गहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आज बर्दघाट नगरपालिकामा भएका सामुदायिक विद्यालयहरूमा नगरपालिकाले जुन रूपले एउटा अभियान हामीले अगाडि बढाएका छौँ, हाम्रो सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर, अब शैक्षिक गुणस्तर कायम गरेर प्रविधि मैत्री पठन पाठनबाट आधुनिकीकरण गरेर अब पढ्ने मात्रै होइन, अब सिकाएर पढाउने कुराहरूलाई जुन एउटा ढङ्गले अगाडि बढेको छ, त्यसको लागि यो विद्यालयले जुन रूपमा अङ्गीकार गरेको छ गुणस्तर शिक्षाको लागि म सबै यहाँका व्यवस्थापन समितिका साथीहरू र विद्यालय शिक्षकवर्गहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यतिले मात्रै पुग्दैन, हामीले बर्दघाट नगरपालिकाले सबै विद्यालयहरूलाई भौतिक संरचनामा आधारभूत आवश्यकता पुरा गर्नको लागि हामीले अहिले विगत वर्षहरूमा 2 करोड 3 करोड मात्रै शिक्षामा विनियोजन हुन्छ भने अहिले 7.5 करोडभन्दा बढी हाम्रा सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तरको लागि, शैक्षिक वातावरण व्यवस्थापन गर्नको लागि विनियोजन गरेर अगाडि बढेका छौँ। त्यसकारणले यो भौतिक संरचनाले मात्रै पुग्दैन, यहाँको पठन पाठन व्यवस्थित हुन सक्यो भने यहाँका हाम्रा विपन्न परिवारका छोराछोरीहरूले अब उच्च शिक्षामा जाँदा एउटा राम्रो गतिमा अगाडि बढाउनको लागि जुन रूपले यहाँहरूले प्रगति गर्नुभएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसकारणले आज नगरपालिकाले धेरै कुराहरूमा विद्यालय व्यवस्थापनको लागि, भौतिक संरचनाको लागि, पठन पाठन गराउनको लागि, यहाँको वातावरण राम्रो बनाउनको लागि जुन किसिमले हामीले लगानी गरेका छौँ, त्यस किसिमले नै आउटपुट आउँछ भन्ने हामीलाई आशा र विश्वास छ। यो विद्यालय एउटा नमुनाको रूपमा हामीले धेरै रकमले सम्बोधन नगरे पनि एउटा नगरपालिकाको नजिकको माया थपेका छौँ। त्यसकारणले पनि यहाँहरूले जुन रूपमा सबै अभिभावक दाजुभाइ दिदीबहिनीहरूले पनि अत्यन्तै सक्रिय रहेर यो विद्यालयको आफ्ना बालबच्चाहरूलाई उच्च शिक्षामा पठाउनको लागि, एउटा दक्ष जनशक्ति बनाउनको लागि जुन रूपले लाग्नु भएको छ, त्यसमा म अभिभावकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आज वास्तवमा यहाँ धेरै हाम्रो चाहिँ एउटा चलन चलेको छ, संस्थागत विद्यालयमा धेरै खर्च गरेपछि मेरो विद्यार्थी राम्रो बन्छ, राम्रो जनशक्ति भएर अगाडि बढ्न सक्छ भन्ने जुन छ, धेरै रकम खर्च गरेर मात्र होइन, हाम्रो सामुदायिक विद्यालयमा पनि अघि नै विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कला कल्चरहरू देखाउनु भयो, यहाँ आएर स्टेजमा भाषण गर्नुभयो। म ती सबै विद्यार्थीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
एकजना विद्यार्थी बहिनीले एउटा उपभोक्ता संरक्षण हित संरक्षण मञ्चमा हामीले सबै विद्यालयका 8 कक्षाका विद्यार्थीहरूलाई हामी उपभोक्ताहरूलाई सचेत गराउनको लागि उपभोक्ता हित संरक्षण मञ्चले गरेका क्रियाकलापहरूलाई टिपेर उहाँले यहाँ सबै अभिभावकलाई सचेत गराउने कुरा पनि अत्यन्तै निर्धक्कसित राख्नुभयो। म उहाँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र अभिभावक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरू अब आफ्नो विद्यार्थीहरू यहाँ पठाउँदै गर्दा यहाँहरूले पनि निगरानी राख्नु पर्यो। मेरो विद्यार्थी पढेको छ छैन, विद्यालयमा गएको छ कि छैन, शिक्षकहरूले बेलामा पढाएको छ कि छैन भन्ने निगरानी राख्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। म व्यवस्थापन समितिका अध्यक्ष र प्रज्यूलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँहरूले हामीले केही रकम पनि विनियोजन गरेका छौँ अभिभावक शिक्षाको लागि। त्यसकारणले मासिक एक दिन यहाँहरूले अभिभावकहरूलाई एउटा शनिबार मासिक रूपमा एउटा शनिबार अभिभावकहरूलाई बोलाएर अभिभावक शिक्षा सञ्चालन गर्न पनि म अनुरोध गर्न चाहन्छु। र अभिभावकहरूलाई चिया बिस्कुट खुवाउन पर्ने आवश्यकता रह्यो भने त्यो नगरपालिकाले व्यवस्थापन गर्नेछ। यहाँहरूले यो मासिक रूपमा निरन्तर अभिभावक शिक्षालाई अगाडि बढाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विद्यालयले जुन खालको गतिविधिले अहिले बर्दघाटको धेरै विद्यालयभन्दा अग्रपङ्क्तिमा रहेर काम गरिराखेको छ, शैक्षिक स्तर बढाइराखेको छ, त्यसको लागि पनि म व्यवस्थापन समितिका अध्यक्ष र विद्यालयका सबै शिक्षकहरूलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
ज्ञान हो। ज्ञान पढेर र जीवनमा अनुभव गरेर आर्जन गर्न सकिन्छ। विद्यालय र महान विद्यालयमा पढाइ हुन्छ। शिक्षा दुई प्रकारका हुन्छन्, एक औपचारिक र अनौपचारिक। विद्यालयबाट प्राप्त हुने शिक्षा औपचारिक शिक्षा हो भने आफूले अनुभव गरेर आर्जन गर्ने शिक्षा नै अनौपचारिक शिक्षा हो। शिक्षा आँखा हो। शिक्षाले संसार देख्छ। शिक्षाले अतीत, वर्तमान र भविष्यलाई स्वीकार्छ। हामीले उपयुक्त रूपमा सानो कक्षादेखि ठुलो कक्षासम्म शिक्षा लिइरहेका हुन्छौँ। हामीले शिक्षा लिएर पढ्यौँ भने हामी ठुलो भएर डाक्टर, पाइलट, इन्जिनियर बन्न सकिन्छ। शिक्षाले गर्दा मानिसहरू देश विदेश घुम्न सकिन्छ। पहिला पहिला छोरीलाई शिक्षा नदिने र छोरीलाई काम अराउने चलन थियो। अहिले भने दुवैलाई एउटै किसिमले हेर्ने चलन छ। यति भन्दै मैले आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।